दामी ठाउँ रहेछ है। ल साथीहरू, यो चाहिँ थानकोटको उत्तरपट्टिको डाँडा, बब्बाल सिन छ ल, यस्तो बबाल छ। नयाँ ठाउँ देख्न पाइयो, हिमाल देख्छ जस्तो छ। बुद्धि पुगेन नि, उताबाट रोड रहेछ माथि उकालो, दामी पुरा हिमाल पनि देखिरहेछ, हिमाल पनि देखिरहेछ। तल धादिङतिर पनि देखिँदो रहेछ साथीहरू। यहाँबाट एक दिन चाहिँ यहाँ आउनुपर्ने भयो क्या। गुराँसहरू पनि फुल्ने रहेछ दामी। यहाँ अझै उकालो छ। यता भ्याली चन्द्रगिरी ऊ त्यो डाँडा। बबाल बबाल भ्यू छ। बबाल ठाउँ ल, बबाल। यो त हेभेन डाँडा भन्ने कुरा छ, झुक्किएर म हेभेन डाँडा आइपुगेको छु। नयाँ ठाउँ एक्सप्लोर गर्न भनेर हिँडेको। यता धादिङ देखिरहेको छ। अनि यो हाम्रो देशको चिनारी। कलर नहालिदिनु। कुन रेड बल जोड्नु भयो तपाईँले? यो जोड्नुभयो? यो पहिलो? हुन्छ।
त्यही भन्नु होइन? रेड भयो भने त्यसले एक्सिडेन्ट भन्छ नि त।
यसले चाहिँ अलिक पोल्छ कि। म चाहिँ छु आज हेभेन डाँडामा। यो हेभेन डाँडा भन्ने चाहिँ टनेलको माथि त्यो देखेको भाग टनेल, अनि यो पर देखेको भाग चन्द्रगिरी, अनि उता देखेको भनेको धादिङ, र यो भनेको हेभेन डाँडा। तपाईँहरूलाई दृश्य देखाउँछु है त। दामी ठाउँ रहेछ। म पहिलोचोटि आएको हो, मलाई थाहा थिएन यो हेभेन डाँडा नै हो भने। म टार्गेट बनाएर चाहिँ हिँडेको होइन, तर घुम्दा घुम्दै ठ्याक्कै यहीँ आइपुगिहालेँ क्या। दामी छ ल यहाँको भ्यू चाहिँ। यो थानकोटबाट सिधै उता देखेको बाटो उकालै उकालो माथि आउने है त मित्रहरू। तपाईँलाई यहाँको भ्यू देखाउँछु। म अहिले आएको थिएँ हेभेन डाँडा। हेभेन डाँडाको दृश्यहरूलाई मैले निहालिसकेँ। र थोरै रमाइलो दृश्य रहेछ। पहिलोचोटि आएको थिएँ म यहाँनिर र यो ठाउँ चाहिँ म अवश्य मेरो पार्टीहरूलाई लिएर आउने नै छु। र दामी छ यहाँको दृश्य, एकदम बवाल छ। म झुक्किएर यो ठाउँमा आइपुगेको थिएँ। र यो रहेको छ थानकोटदेखि अलिकति माथिपट्टि। यहाँबाट चाहिँ दृश्य दामी देख्छ यो भ्यालीको। यो चाहिँ भ्याली, अब यहाँदेखि उता थानकोटदेखि काठमाडौँ भ्याली छिरिहालिन्छ। र यो ठाउँ चाहिँ दामी छ। आज मौसम पनि एकदम घाम पनि लागिरहेछ, पानी पनि परिरहेछ। अब जाडो महिना सिद्धिएर पानी पर्ने सिजन सुरु। र यो हो हेभेन डाँडा। यसको लोकेसन भनेको थानकोट आएर थानकोटपट्टि एउटा उत्तरपट्टि छ एउटा बाटो, त्यहाँबाट सिधै माथि आउनु पनि ठ्याक्कै यहाँ आइपुगिन्छ। यो चाहिँ रहेको छ यस्तो दामी सुन्दर दृश्यको साथमा धेरै मान्छेलाई आकर्षित गर्छ यो ठाउँले। त मित्रहरू, आजको ब्लग यहीँसम्म थियो। झुक्किएर आएको थिएँ म यहाँसम्म।
यहाँ बबाल ठाउँ रहेछ, कालु पाण्डे भन्दो रहेछ।